मन्त्रीमण्डल हेरफेर नहुने मन्त्री सिंहको भनाई। संख्याका आधारमा सरकार बलियो रहेको दावी। सरकार गठनका सहमति क्रमशः कार्यान्वयन हुँदै जाने जिकिर। माओवादी केन्द्र, नेकपा एस र नेसपाका नेताहरूबाट उखु किसानको आन्दोलनप्रति ऐक्यबद्धता प्रकट। जायज माग तुरुन्त सम्बोधन गर्न सरकारलाई दबाव। कबाड व्यवसायीहरूद्वारा काठमाडौँ महानगर अगाडि धरना। आफूहरूमाथि दमन र ज्यादती भएको गुनासो। व्यवसाय गर्न पाउने अधिकारको ग्यारेन्टी गर्न माग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 6 लाख चिनिया विद्यार्थीलाई अमेरिका प्रवेश गर्न दिने, चीनसँग राम्रो सम्बन्ध कायम हुनेमा आफू विश्वस्त रहेको भनाई। र पोखरा महानगरपालिका र दक्षिण कोरियाको चियोङयाङ काउन्टी बीच समझदारी पत्रमा हस्ताक्षर, खेलकुद विकासमा सहकार्य गर्ने सहमति। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले अहिले नै मन्त्रीमण्डल हेरफेर हुने सम्भावना नरहेको बताउनु भएको छ। नेपाल महिला संघका संस्थापक मंगलादेवी सिंहको 29औं स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँको शोभा भगवती रहेको शालिगमा माल्यार्पण गर्दै सिंहले मन्त्रीमण्डल हेरफेरको चर्चा चले पनि अहिले नै काङ्ग्रेसका तर्फबाट मन्त्रीहरू हेरफेर हुने कुनै सम्भावना नरहेको बताउनु भएको हो। उहाँले संख्याका आधारमा समेत अहिलेको सरकार बलियो अवस्थामा रहेकाले पुरै अवधि यही सरकार चल्ने जिकिर गर्नुभयो। मुलुकमा स्थायित्वका साथै संविधानमा आवश्यकता अनुसार संशोधनका लागि ठूला दुई दल मिलेर सरकार बनाउनु परेको उहाँले बताउनुभयो। सिंहले सरकार गठनको समयमा भएको सहमतिलाई समेत क्रमशः कार्यान्वयन गर्दै लैजाने जिकिर गर्नुभयो।
के एक महिना एक हप्तै यो टिक्दैन भनेर भन्नेहरूको अहिले त जवाफ त के हो भने एक वर्ष नागिसकेको छ। अब यस्तै क्रमअनुसार जुन हाम्रो चाहिँ काङ्ग्रेस र एमाले बिच अब जुन समझदारी भएको छ त्यो समझदारी अनुसार यसलाई चाहिँ अगाडि बढाउनेतिर हामी गइरहेका छौँ र प्रतिकूल अवस्थालाई पनि चिर्दै त्यसलाई चाहिँ अब सामान्यकरणतिर लग्नको लागि हामी चाहिँ अगाडि बढिरहेका छौँ। केही उ छैन। यो चाहिँ के छ भन्दाखेरि अब पत्र पत्रिकाले चाहिँ अनलाइनहरूले लेख्ने अब केही उद्देश्य राखेर निहित उद्देश्य राखेर लेख्ला, तर अहिले चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको उसमा चाहिँ केही त्यसमा चेन्ज हुने कुरा चाहिँ छैन र समझदारी अनुसार जुन ह्यान्डओभर गर्ने टाइममा त्यस बेला चाहिँ अनि क्याबिनेटको चाहिँ चेन्ज हुने कुरा आउँछ, काङ्ग्रेसको त्यसमा चाहिँ छैन।
उहाँले मंगलादेवी लगायतका अग्रजहरूले गरेको त्यागका कारण अहिले महिला अधिकार स्थापित हुँदै गएको बताउनुभयो। उपसभामुख इन्दिरा राणा विरुद्ध महाअभियोग लगाउने सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको तयारीले राजनीतिक हलचल बढाएको छ। 2 वर्षअघि अमेरिकी दूतावासलाई लेखिएको पत्रलाई आधार बनाएर काङ्ग्रेस एमाले उपसभामुख राणालाई महाअभियोग लगाउन सांसदहरूको हस्ताक्षर सङ्कलन गरिसकेका छन्। तर माओवादी केन्द्र, रासोपा, राप्रपा, एकीकृत समाजवादी लगायत दलहरूले यो कदमको कडा प्रतिवाद गरेका छन्। काङ्ग्रेसभित्रै पनि डाक्टर शेखर कोइराला समूहले महाअभियोगप्रति असन्तुष्टि देखाउँदा काङ्ग्रेस एमालेको हस्ताक्षर अभियान खेर जाने राजनीतिक वृत्तमा चर्चा छ। अमृत ढकालको रिपोर्ट।
उपसभामुख इन्दिरा राणा मगर विरुद्ध महाअभियोग लगाउने तयारीले नेपाली राजनीति तरङ्गित बनेको छ। उपसभामुख राणा मगरले 2 वर्ष अघि आफ्नो समूहबाट अमेरिका जाने सदस्यहरूको अन्तर्वार्ता छिटो मिलाइदिन भन्दै अमेरिकी दूतावासलाई लेखेको पत्रलाई आधार बनाएर सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले महाअभियोगको गृह कार्यमा लागेपछि देशको राजनीति तरङ्गित बनेको हो। यसरी उपसभामुखले पदको दुरुपयोग गरेर आफ्ना निकटस्थलाई अमेरिका लैजानुलाई काङ्ग्रेस एमालेका सांसदहरूले मानव तस्करीको आरोप लगाएका छन्। काङ्ग्रेस एमाले संविधानको धारा 91 को उपधारा 6 अनुसार उपसभामुखलाई पदमुक्त गर्नुपर्ने दावी गर्दै सांसदहरूको हस्ताक्षर संकलन गरिसकेका छन्।
उहाँमाथि प्रश्नहरू सिर्जना भएको छ। भिजिट भिसा प्रकरणसँग जोडिएर संसदमा एक प्रकारको विरोध र बहिष्कारको प्रसङ्ग चलिरहँदाखेरि उपसभामुखमाथि लागेको हिजोको प्रश्न, उहाँले गरेका कामहरू पद अनुकूलको हो कि होइन, यो ठिक हो कि होइन भन्ने कुरा सतहमा बहस र छलफल हुने कुरालाई अन्यथा भन्न मिल्दैन। तर त्यो उठेका बहस र छलफलहरूलाई समयक्रममा त्यसको चाहिँ निरूपण गर्नुपर्छ।
महाअभियोगको चर्चा चलेका बेला उपसभामुख इन्दिरा राणा मगर अमेरिका भ्रमणमा छन्। यद्यपि उनलाई हटाउन सत्तारूढ दल काङ्ग्रेस एमालेका सांसदहरूले खाली कागजमा हस्ताक्षर गरेर राखिसकेका छन्। उपसभामुख राणा मगर भदौ 13 गते नेपाल फर्कने कार्यतालिका रहेको छ। त्यसपछि काङ्ग्रेस एमाले उनका बारेमा निर्णायक कदम चाल्ने बताइएको छ। उपसभामुखलाई हटाउन जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी नेपालले काङ्ग्रेस एमालेलाई साथ दिने लगभग पक्का भएको छ। तर नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले भने उपसभामुखलाई हटाउने प्रयासको प्रतिवाद गरेका छन्।
संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्। अनि बहुमत बनाउनको लागि के गर्ने त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता अनि गएर सभामुख के अरे उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने एउटा अत्यन्त तल्लो क्षुद्र स्वार्थको लागि गरिएको यो काम हो। यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन।
काङ्ग्रेस एमालेका सांसदहरूले उपसभामुखमाथि मानव तस्करीको मात्रै नभएर बालबालिका बेचबिखन गरेको अर्को आरोप पनि लगाएका छन्। एमाले सांसद योगेश भट्टराईले 2072 सालमा सिफल बाल गृहबाट 5 बालबालिका हराएको घटनामा राणाको संलग्नता रहेको दावी गर्दै उनीमाथि छानबिन गर्न माग गरेका छन्।
2072 साल कार्तिक 17 गते बाल सङ्गठनको सिफल बाल गृहबाट 5 जना बच्चाहरू हराउँछन्। ती बच्चाहरू कहाँ गए भनेर खोजी नीति हुन्छ। त्यस सन्दर्भमा 2072 साल माघ 18 गते सो कार्यालयका एकजना कर्मचारीले केन्द्रीय बाल कल्याण परिषदमा समितिमा गएर एउटा बयान दिन्छन् र त्यहाँ उनले के भन्छन् भने ती बालकहरू, बालबालिकाहरू पिए नेपाल भनेको एउटा संस्थाका मानिसहरूले जबरजस्ती लिएर गएका छन्। त्यो पिए नेपाल भनेको प्रिजनर्स असिस्टेन्स नेपाल, त्यसको कार्यकारी प्रमुख हुनुहुन्थ्यो तत्कालीन अहिलेको हाम्रो सभामुखज्यू, त्यति बेला सभामुख हुनुहुन्थेन, उहाँ सभामुख नै त्यसको कार्यकारी प्रमुख हुनुहुन्थ्यो।
उपसभामुख इन्दिरा राणा मगरमाथि मानव तस्करी र बालबालिका बेचबिखनमा संलग्न रहेको आरोप लगाएका काङ्ग्रेस एमालेका सांसदहरूले उनलाई जसरी पनि हटाउन खोजेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुखमा निर्वाचित इन्दिरा राणा मगरलाई हटाएर काङ्ग्रेसका सांसदलाई नयाँ उपसभामुख बनाउने सत्तारूढ दलको तयारी छ। अहिलेको संसदीय अङ्कगणितका आधारमा सत्तारूढ दलले उपसभामुखलाई महाअभियोग लगाएर हटाउन सक्ने अवस्था छ। प्रमुख सत्तारूढ दल काङ्ग्रेस र एमालेका साथै अन्य साना दलहरूले समेत समर्थन गर्दा उपसभामुखलाई 2/3 बहुमतसहित बर्खास्त गर्न सक्ने तागत देखिएको छ। तर सत्तारूढ दल काङ्ग्रेसभित्रै डाक्टर शेखर कोइराला र उनी निकट समूहले उपसभामुख विरुद्धको महाअभियोगलाई अस्वीकार गरेपछि सत्तारूढ दलको हस्ताक्षर अभियान अल्पत्र पर्ने जोखिम बढेको छ। काङ्ग्रेस नेता शेखर कोइराला र उनको समूहले उपसभामुख हटाउने प्रयासमा विरोध गरिरहेको छ भने खाली कागजमा हस्ताक्षर पनि गरेको छैन। यदि संसदमा उपसभामुख विरुद्ध महाअभियोग दर्ता भयो र शेखर कोइराला पक्षका सांसदहरूले हस्ताक्षर गरेनन् भने महाअभियोग प्रस्ताव अस्वीकृत हुने सम्भावना बढेको छ। त्यसैले सत्तारूढ दलभित्रैकै असन्तुष्टि, साना दलहरूको विरोध र विपक्षीको प्रतिवाद बीच उपसभामुख राणा विरुद्धको महाअभियोग प्रयास अल्पत्र पर्ने जोखिम बढेको छ।
नीति र नेतृत्व दुवैतर्फ संक्रमणकालबाट गुज्रिरहेको नेपाली काङ्ग्रेसमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा वैकल्पिक नेताका रूपमा स्थापित भएका नेता हुन्। नेतृत्वलाई चुनौती दिँदै आफ्ना विचार, दृष्टिकोण र कार्यक्रम प्रस्तुत गर्ने नेताका रूपमा समेत दुई महामन्त्रीलाई लिने गरिएको छ। कतिपयले त चार तारे पार्टीमा रहेका दुई ताराका रूपमा समेत दुई नेतालाई लिने गरेका छन्। यद्यपि नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकिँदै जाँदा राजनैतिक लाभ हानिको हिसाब किताबले अहिले दुई नेता निकम्मा बन्न थालेको विश्लेषण समेत हुने गरेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेस पार्टीभित्र र बाहिर औपचारिकता भन्दा स्पष्ट दृष्टिकोण एजेन्डा प्रस्तुत गर्ने नेताका रूपमा दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई लिने गरिएको छ। त्यसो त पार्टी सुदृढीकरण रूपान्तरणका लागि स्पष्ट दृष्टिकोण दुवै नेताले राख्दै आएका थिए। पार्टीको आन्तरिक बैठकहरूमा समेत स्पष्ट दृष्टिकोण, विचार र कार्ययोजना सहित आत्मविश्वास र दृढतापूर्वक महामन्त्रीद्वय प्रस्तुत हुने गरेका थिए।
तर अहिले महाधिवेशन नजिक्दै जाँदा राजनीतिक लाभ हानिको हिसाबले पार्टीभित्र दुवै महामन्त्री निकममा बनेको कतिपयको धारणा छ। लोकतान्त्रिक आन्दोलनको लामो विरासत, बलियो जनाधार भएर पनि नेपाली काङ्ग्रेस नेपालको राजनीतिक धरातलमा गुटकै कारण कमजोर बन्दै गएको छ। संगठन र शक्ति समेत घट्दै गएको देखिन्छ। नेपाली काङ्ग्रेसलाई लामो समय आफ्नो एजेन्डामा हिँडाउँदै आएका महामन्त्री द्वय अहिले कमजोर देखेका छन्। प्रश्न, विचार र जनप्रिय नेताको छवि बनाएका महामन्त्री द्वयलाई आफ्ना एजेन्डा प्राथमिकतामा पार्न महामन्त्री भएपछि थप सहज छ। त्यसो त सभापति प्रणाली रहेको काङ्ग्रेसमा जिम्मेवारी तोक्ने तथा अन्य पदाधिकारीलाई अधिकार प्रत्यायोजन गर्ने वा निर्वाचनमा उम्मेद्वार तोक्ने, सरकारमा सामेल हुँदा मन्त्रीको सिफारिसमा सभापति देउबा हाबी हुँदै आएको भए पनि पार्टीमा आफ्ना एजेन्डा स्थापित गर्ने सन्दर्भमा भने महामन्त्रीहरू अगाडि देखिँदै आएका थिए। महामन्त्री द्वय आफ्ना मुद्दामा प्रष्ट दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन्। पछिल्लो समयमा समेत राजनीतिक मुद्दाहरू महामन्त्री द्वयले उठाउँदै आएका छन्। उनीहरूले उठाएका मुद्दाहरूमा पार्टीपछि लाग्ने गरेका थुप्रै उदाहरण रहेका छन्। पार्टीमा केन्द्रीय सदस्य रहँदादेखि नै पार्टीका शीर्ष नेताहरूलाई समेत प्रश्न गर्दै जनप्रिय छवि निर्माण गरेका उनीहरूलाई अहिले महामन्त्री पदले सहजता प्रदान गरेको छ। त्यसो त पार्टीभित्र मात्र होइन, कतिपय समाजका मुद्दा उठाउँदा, भ्रष्टाचार अनियमितताका विषयमा कुरा उठाउँदा उनलाई पार्टी बाहिरकाहरूले समेत कटु आलोचना गर्ने गरेका छन्। सहभागी नभएकै अनेकौं विषयमा जोडेर विरोधीहरूले प्रहार गर्दा समेत उनीहरूले विषयको उठान जारी नै राखेका छन्। काङ्ग्रेस वृत्तमा कतिपयले उनीहरूलाई भावी नेतृत्वको रूपमा समेत हेर्ने गरेका छन्। तर पछिल्लो समय भने दुवै महामन्त्री कमजोर बनेको काङ्ग्रेस वृत्तमै चर्चा छ। नेतृत्वको आकांक्षाले प्रत्येक महाधिवेशनका समयमा गुट परिवर्तनले समेत उनीहरूलाई असर गरेको जानकारहरूको तर्क छ। महाधिवेशन नजिक्दै गर्दा महामन्त्री थापा संस्थापन इतर समूह छोडेर अर्का महामन्त्रीसँग मिलेर आफ्नै समूह निर्माणमा सक्रिय देखिएका छन्। यद्यपि उनको समूहमा रहनेहरूको संख्या भने सानो देखिन्छ। पार्टी निर्माणका सन्दर्भमा कार्यकाल एक्जिट पोलिसी लगायतका धारणा राखेका उनीहरूको एजेन्डा समेत पार्टीको प्राथमिकतामा पर्न सकेका छैनन्। अझ आम मानिसले मूलधारका दलहरूप्रति गुनासो गर्दै नयाँ दल र पात्रहरू स्थापित गर्ने क्रम बढ्दा समेत पार्टीलाई चुस्त बनाएर लैजाने गरी काम गर्न सकेको देखिँदैन। अझ गुट उपगुटको अन्त्य गर्नुपर्ने अभिव्यक्ति समय समयमा दिने गरेको भए पनि नेतृत्वको आकांक्षाले उनै पटक पटक गुट परिवर्तन गर्ने गरेका छन्। यसले पनि महामन्त्रीहरू पार्टीभित्र कमजोर देखिन थालेका छन्। कतिपयले चार तारे काङ्ग्रेसमा दुई महामन्त्रीलाई दुई ताराको उदयका रूपमा हेर्ने गरेको भए पनि पार्टीभित्रै राजनीतिक लाभ हानिको हिसाब किताबले उनीहरू कमजोर देखिएका छन्।
नेकपा माओवादी केन्द्रले उखु किसानका जायज मागलाई यथाशीघ्र सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। मंगलबार काठमाडौँको माइतीघरमा पुगेर उखु किसानहरूको आन्दोलनप्रति एकबद्धता जनाउँदै माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले उखु किसानका मागप्रति माओवादीको समर्थन रहेको भन्दै यथाशीघ्र माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उखु किसानले भुक्तानीका लागि पटक पटक सङ्घर्ष गर्नुपर्ने स्थितिको अन्त्य हुनुपर्ने उहाँले बताउनुभयो। श्रेष्ठले उखुको बक्यौदा अनुदान रकम प्रति क्विन्टल रु 70 का दरले भुक्तानी प्रक्रिया सुरु गर्नुपर्ने र न्यूनतम मूल्य समेत वृद्धि गर्नुपर्ने धारणा राख्नुभयो। उखु किसानको आन्दोलनलाई सफल पार्न माओवादीको सम्पूर्ण साथ र समर्थन रहने उहाँको भनाइ छ।
उहाँहरूको माग जो जायज छ त्यो मागलाई छिटोभन्दा छिटो पुरा गर्न सरकारसँग माग गर्न चाहन्छु। उहाँहरूले कहिले फ्याक्ट्री मालिकहरूसँग, कारखाना मालिकहरूसँग सङ्घर्ष गर्नुपर्ने उचित मूल्य र भुक्तानीको निम्ति, कहिले सरकारसँग पाइरहेको अनुदान कटौती गरेर गरिएको अन्यायको विरुद्ध सङ्घर्ष गर्नुपर्ने जो स्थिति सिर्जना भएको छ त्यो साह्रै नै पीडादायी छ। सो हाम्रो पार्टी नेकपा माओवादी केन्द्र तपाईँहरूसँग छ र हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ।
उखु उत्पादक महासंघ, उखु उत्पादक कृषक समिति लगायतले गत आर्थिक वर्षको उखुको बक्यौदा अनुदान रकम प्रति क्विन्टल रु 70 का दरले भुक्तानी गर्नुपर्ने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र नेसपा नयाँ शक्ति अध्यक्ष डाक्टर बाबुराम भट्टराईले उखु किसानको आन्दोलनप्रति ऐक्यबद्धता जनाउनु भएको छ। मंगलबार माइतीघरमा पुगेर पूर्व प्रधानमन्त्री दुवै नेपाल र भट्टराईले उखु किसानको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै केही बेर धरनामा सहभागी हुनुभएको हो। सो क्रममा नेपाल र भट्टराईले किसानको माग र समस्याका बारेमा जानकारी लिनुभएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफ्ना पार्टीले उखु किसानका बारेमा सदनमा पनि आवाज उठाएको र धरना स्थलमा आएर किसानहरूका मनोबल उठाउन खोजेको बताउनुभयो। उखु किसानको आन्दोलन निजी स्वार्थका लागि नभएर देशको अर्थतन्त्रका लागि पनि महत्त्वपूर्ण रहेको उहाँले उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले उखु किसानले लामो समयदेखि विभिन्न समस्या भोग्नु परेकाले जायज मागलाई तुरुन्त सम्बोधन गर्नुपर्ने धारणा राख्नुभयो।
सँगसँगै यस प्राङ्गणमा आएर तपाईहरुको मनोबल उठाउनका लागि बात त बुझै छैन सब कोही, अपने सबके मनोबल बढ़ावे के लेल, मनोबल के बुलंद करे के लेल जायज मांग में अपने सब अगाडि बढ़ रहल छी। ये संदेश देवे के लेल हम यहाँ अपने सबके बीच में उपस्थित भेल छी। आज हामी देखिरहेका छौं वीरगंज चीनी मिलको के हालत भयो। तपाईहरुको माग जायज छ, तपाईहरुको मागको लागि संसदमा पनि आवाज, जनताको माझमा पनि आवाज र साथसाथै तपाईहरुसँग सँगसँगै हामी हातेमालो गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
त्यस्तै नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्वदेशी उत्पादनलाई निरुत्साहित गर्ने र सीमा पारीबाट सस्तो चिनी ल्याएर कमिसन खाने र जनतालाई महँगोमा बेच्ने काम भएको बताउनुभयो। उहाँले उखु किसानहरूको उत्पादनको किसानहरूको समेत सहभागितामा मूल्य तोक्नुपर्ने र समयमा नै अनुदान दिनुपर्ने जिकिर गर्नुभयो। किसानहरूको आन्दोलन जायज भएकाले आफूहरूको पूर्ण समर्थन रहेको उहाँको भनाइ छ। त्यसैगरी सरकारले विगतमा तोकेको अनुदान नदिएको र अहिले अनुदान नै कटौती गर्ने तयारी भएको भन्दै उखु किसानहरू आन्दोलित छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कबाड व्यवसायीहरूद्वारा काठमाडौँ महानगर अगाडि धरना, आफूहरूमाथि दमन र ज्यादती भएको गुनासो, व्यवसाय दर्ता गर्न पाउने अधिकारको ग्यारेन्टी गर्न माग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 6 लाख चिनिया विद्यार्थीलाई अमेरिका प्रवेश गर्न दिने, चीनसँग राम्रो सम्बन्ध कायम हुनेमा आफू विश्वस्त रहेको भनाई। र पोखरा महानगरपालिका र दक्षिण कोरियाको चियोङ याङ काउन्टी बीच समझदारी पत्रमा हस्ताक्षर, खेलकुद विकासमा सहकार्य गर्ने सहमति। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरू रूपन्देही 3 को उपनिर्वाचन केन्द्रित भएपछि चुनावी सरगर्मी बढेको छ। नेकपा एमाले भदौ 15 गतेसम्म उम्मेद्वारको नाम पठाउन जिल्लालाई निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आकांक्षी 9 जना मध्येबाट उम्मेद्वार छनौटको प्रक्रियामा छ। नेपाली कांग्रेस पनि रूपन्देहीमा चुनावी माहौल आफ्नो पक्षमा पार्न छलफलमा जुटेको छ। कांग्रेसबाट बालकृष्ण खाँडको नाम चर्चामा छ, तर टुङ्गो लागिसकेको छैन। मधेस केन्द्रित दलहरूको संघीय लोकतान्त्रिक मोर्चाले साझा उम्मेद्वार उठाउने निर्णय गरेको छ। यद्यपि जनमत पार्टीले भने बेग्लै उम्मेद्वार उठाउने तय गरेको छ। दलहरू रूपन्देहीको चुनाव केन्द्रित हुँदा राजनीतिक चहल पहल बढ्दै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
रूपन्देही 3 को उपनिर्वाचनका लागि राजनैतिक दलहरूले तयारी थालेसँगै रूपन्देहीको चुनावी सरगर्मी बढ्दै गएको छ। नेकपा एमालेबाट पोलिटब्युरो सदस्य खिमलाल भट्टराई सहित पूर्व प्रधानमन्त्री डाक्टर केआई सिंहका छोरा रूपन्देहीकै स्थानीय यज्ञजित शाह, व्यवसायी शशि पौडेल र सिद्धार्थ नगर नगरपालिकाका पूर्व नगर प्रमुख तथा प्रदेश सदस्य हरिप्रसाद अधिकारीले उम्मेद्वार बन्ने आकांक्षा व्यक्त गरेका छन्। केन्द्रले भदौ 15 गतेभित्र उम्मेद्वारको नाम पठाउन प्रदेश र जिल्लालाई निर्देशन दिएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्र रूपन्देहीको चुनावी माहौल आफ्नो पक्षमा पार्न छलफल भइरहेको छ। पार्टीले रूपन्देही 3 को उपनिर्वाचन चुनौतीपूर्ण हुन सक्ने समीक्षा गरेको छ। कांग्रेसबाट बालकृष्ण खाँडको नाम बढी चर्चामा आए पनि टुङ्गो लागिसकेको भने छैन। 79को चुनावमा राप्रपाले प्रत्यक्षतर्फ धेरै मत ल्याएको भए पनि समानुपातिकतर्फ भने कांग्रेस पहिलो भएको थियो। त्यसैले यसपटक चुनावी जित आफ्नो पक्षमा पार्ने सुरमा कांग्रेस छ। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा फिल्ड रिपोर्टिङका लागि दुई पटक रूपन्देही पुगिसकेका छन्। यता संसदको चौथो ठूलो दल रासोपाबाट 9 जना आकांक्षी देखिएका छन्। अहिले 9 जना नै आकांक्षीहरू छनौटको प्रक्रियामा छन्। सत्तामा रुमलिएका ठूला दलहरू कांग्रेस र एमालेलाई हराएर चुनावी परिणाम आफ्नो पक्षमा पार्ने रणनीतिमा रासोपा छ। सहकारी ठगी प्रकरणमा कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भएको रासोपाको आरोप छ भने अहिले रूपन्देही सहित देशैभरि हस्ताक्षर संकलन समेत गरेको छ। रविलाई रूपन्देही कारागारमै राखेर निर्वाचन गर्दा कांग्रेस र एमालेलाई धक्का लाग्ने देखेर नै रविको नक्खु जेल सरुवा गरिएको रासोपाका नेताहरूको तर्क छ। पार्टीले भदौ 15 गते उम्मेद्वारको घोषणा गर्ने भएको छ। यता मधेस केन्द्रित दलहरूको संघीय लोकतान्त्रिक मोर्चाले जनमत पार्टी बाहेक अन्यले साझा उम्मेद्वार उठाउने निर्णय गरेका छन्। उनीहरूले नागरिक उन्मुक्ति पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने बताएका छन्। उन्मुक्ति पार्टीले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई उम्मेद्वार बनाउने प्रस्ताव अघि सारेको छ। घिसिङ पनि अहिले देशदेखि विदेशसम्म आफ्नो सक्रियता बढाउँदै राजनीतिमा होमिन सक्ने संकेत दिँदैछन्। यद्यपि यही उपनिर्वाचनमा उनी उम्मेद्वार बन्ने सम्भावना भने अति न्यून छ।
उपनिर्वाचन हुँदैछ, कसलाई उठाउने भन्दाखेरि अलिकति चर्चित व्यक्ति जसलाई जनताले विश्वास गरेको छ त्यो व्यक्तिलाई हामीले हाम्रो पार्टीबाट उठाउने भने त जसले पनि होइन सोच्न सक्छौँ, भन्न सक्छौँ नि। हामीले कुलमानजीलाई ल्याउन सक्छौँ कि भन्ने कुरा हो। तर म के भन्न चाहन्छु भने हाम्रो कुलमानजी एउटा सबैले रुचाएको व्यक्ति हो जनताले, होइन, उहाँ सबै जनताले रुचाउनु भएको व्यक्ति हो र उहाँले चाहिँ राम्रो काम आफ्नो कार्यकालमा गर्नु पनि भएको छ। मेरो श्रीमान रेशमजी जतिको बुद्धि विवेक भएको मान्छे सायद कमै होलान् होइन।
त्यतिको बाटो मान्छे।
उहाँले त्यो अनुसार चाहिँ भन्नुभएको हो। तर उहाँ हाम्रै पार्टीमा भएर ल उहाँ नै उठ्छ है भन्ने दाबीका साथ चाहिँ भन्नुभएको होइन। हामीले उहाँलाई उठाउनु पर्छ, उहाँलाई हामी उठाउन सक्छौँ भन्न चाहिँ खोज्नुभएको। उहाँ पक्कै पनि कुलमानजी हाम्रो पार्टीमा आउनु भएर उठ्ने चाहना देखाउनु भयो भने त्यो त सबैको लागि राम्रो।
अर्कोतिर राप्रपा आफ्नो विरासत धान्ने गरी उम्मेद्वार छनौटको प्रक्रियामा छ। रूपन्देही जिल्ला कार्य समितिले बोहराका दुई छोरा सहित 6 जनाको नाम सिफारिस गरेर केन्द्रमा पठाइसकेको छ। जसमध्ये बोहराका दुई छोरा गौरव र प्रज्वलको नाम बढी चर्चामा छ। साथै बोहराकी नातिनी स्वाति थापाको पनि चर्चा छ। यता अहिले प्रतिपक्षी बेन्चमा रहेका दलहरू नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीबाट अहिलेसम्म उम्मेद्वारको नाम टुङ्गो लागेको छैन। रूपन्देही 3 मा उम्मेद्वार बन्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानूनी सल्लाहकार ओमप्रकाश शर्माको पनि नाम चर्चामा छ। अर्याल महानगरपालिकाबाट अलग भएर चुनावी मैदानमा उत्रिने तयारी गरिरहेको बुझिएको छ। बालेनका खाद्य सल्लाहकार सन्तोष गिरी पनि उत्तिकै चर्चामा छन्। रूपन्देही 3 को उपनिर्वाचनलाई सबै दल तथा स्वतन्त्रहरूले आफ्नो शक्ति परीक्षण र प्रतिष्ठाको विषय बनेका छन्। यो उपनिर्वाचन पुराना राजनैतिक दलहरूका लागि चुनौतीको विषय बनेको छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा कांग्रेस सांसद ईश्वरी देवी नेउपानेको मात्रै मनोनयन दर्ता भएको छ। मंगलबार समिति सभापतिका लागि मनोनयन दर्ताको समय अवधि तोकिएकोमा नेउपानेको मात्रै उम्मेदवारी परेको हो। नेउपानेको मनोनयन प्रस्तावकमा सांसद रामहरि खतिवडा र समर्थकमा एमाले सांसद कृष्ण गोपाल श्रेष्ठ रहनु भएको छ। एकल उम्मेदवारी परेपछि नेउपाने समितिको सभापतिमा निर्विरोध हुनुभएको छ। यद्यपि सभापतिमा निर्वाचित भएको घोषणा भने बुधबार बस्ने समितिको बैठकले गर्नेछ। मनोनयन दर्ता गरेपछि नेउपानेले पार्टीको निर्देशन अनुसार आफूले सुनवाई समितिको सभापतिबाट राजीनामा दिएर राज्य व्यवस्था समितिको सभापति पदमा मनोनयन दर्ता गरेको जानकारी दिनुभयो। राज्य व्यवस्था समितिमा यसअघि उत्पन्न घटना दोहोरिन नदिने गरी सबैलाई विश्वासमा लिएर समितिलाई प्रभावकारी रूपमा अघि बढाउने उहाँले बताउनुभयो।
होइन, कुर्सीमा बस्ने मात्रै हुन्छ। जहाँ अलि बढी च्यालेन्ज पनि हुन्छ, जहाँ चुनौती पनि हुन्छ, त्यहाँबाट धेरै कुराहरू अगाडि पनि लग्न पनि सकिन्छ। र मान्यज्यूहरूको म त्यही समितिमा बसेर काम पनि गरिराखेको छु। र मान्यज्यूहरू तपाईँ चाहे हेभीवेट भन्नुहोस् चाहे सिनियर भन्नुहोस्, समितिमा बसिसकेपछि सबैको त्यो सौहार्दपूर्ण वातावरण मैले पनि अनुभव गरिरहेको छु। त्यस्तो खासै त्यो अप्ठ्यारो होला जस्तो मलाई लाग्दैन।
राज्य व्यवस्था समितिको सभापतिमा मनोनयन दर्ता गर्नु अघि मंगलबार नै न्यौपानेले संसदीय सुनवाई समितिको सभापतिबाट राजीनामा दिनुभएको थियो। कुलिङ अफ पिरियड छेडखानी प्रकरणमा विशेष समितिले नैतिक जिम्मेवार ठहर गरेपछि यसअघिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिनुभएको थियो। लामो समयदेखि काठमाडौँका मेयर बालेन शाहसँग आक्रोशित बनेका कबाड व्यवसायीहरूले सोमबार काठमाडौँमा आन्दोलन गरे। कमलादी स्थित काठमाडौँ महानगर कार्यालय घेराउ गर्न पुगेका कबाड सङ्कलक तथा व्यवसायीहरूले सडक अवरुद्ध पारेर बालेन सहित महानगर प्रहरी प्रमुख राजु पाण्डेको चर्को आलोचना गरेका थिए। पुष्कर खतिवड़ाको रिपोर्ट।
टोल टोलमा पुगेर खाली सिसी, पुराना कागज तथा कवाडीका सामान संकलन गर्ने संकलक तथा कवाडी व्यवसायीहरू सोमबार दिउँसो सडकमा उत्रिएर काठमाडौँका मेयर बालेन शाह विरुद्ध निकै आक्रामक रूपमा प्रस्तुत भए। आफूहरूमाथि बालेनले नगर प्रहरी लगाएर कुटपिट गरेकोदेखि ज्यादती गरेको अनि आफ्ना संरचना भत्काएको आरोप लगाउँदै उनीहरू आन्दोलित भएका थिए। सोमबार महानगरपालिकाको कार्यालय रहेको कमलादी छेउमै एकाएक सयौंको संख्यामा आएका कवाडी व्यवसायीहरूले मेयर बालेन विरुद्ध चर्को नाराबाजी गरे।
जनतालाई धोका दिने मेयर भोट फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रो सङ्घर्ष जारी छ, जारी छ, जारी छ। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर।
कवाडी व्यवसायी र बालेन बीचको टकराव पुरानै हो। बालेनले काठमाडौँ सुन्दर बनाउन कवाड व्यवसायमा पनि कडाई गरेका छन्, तर यो कुरा उनीहरूले मन पराएका छैनन्। यता महानगर पनि संयमित हुन नसक्दा कवाड संकलकहरू हरेक वर्ष जस्तो कुटिएका छन्। 2080 फागुनको तेस्रो साता काठमाडौँमा आन्दोलित भएका कवाड व्यवसायीहरूसँग महानगर केही पछि हटेको भए पनि 2081 असारमा फेरि आक्रामक रूपमा प्रस्तुत भयो। यस्तोमा आफ्नो पेसा व्यवसायको रक्षाको माग गरेका कवाड व्यवसायीले महानगर प्रहरीको कुटाई खानु पर्यो। हालैमा पनि कवाड संकलक केन्द्रहरूमा बालेनले डोजर लगाउन थालेपछि व्यवसायी तथा मजदुरहरू आन्दोलित भएका हुन्। आन्दोलनकै सिलसिलामा सोमबार कवाडी व्यवसायी तथा मजदुरहरूले काठमाडौँ महानगरपालिका घेराउ गरेर मेयर विरुद्ध नाराबाजी गरे।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रोजीरोटी खोज्न पाइँदैन, पाइँदैन, पाइँदैन। डोजर आतङ्क बन्द गर, बन्द गर, बन्द गर।
सोमबार दिउँसो गाडी तथा पैदल आएका कवाडी व्यवसायीको आन्दोलन र नाराबाजी मेयर बालेन केन्द्रित थियो। उनीहरूका अधिकांश विरोधका शब्द नाराहरू सबै मेयर लक्षित रहेको थियो। हुन त उनीहरूले मुख्यतया आफूहरूले गरी खान पाउनुपर्ने माग राखेर सडक उत्रिएको बताउँथे, तर आफ्नो रोजीरोटी नखोज्न भन्दै मेयर बालेनसँग माग गर्न आएका उनीहरूका नाराका शब्द पनि सुनि साध्य थिएन। नारा लगाउने क्रममा उनीहरूले अमर्यादित शब्द बोल्दै बालेन र नगर प्रहरी प्रमुख राजु पाण्डेको निकै आलोचना गरे। समग्रमा भन्दा उनीहरू बालेन र राजु पाण्डेप्रति मनमा तुस बोकेर प्रदर्शनमा उत्रिएको छर्लङ्ग थियो।
कन्टिन्यू हाम्रो आन्दोलन जारी रहनेछ। डेली यहाँ आउने हो, उहाँलाई दबाब दिने हो। अब गरिबको कुरा यो देशले सुन्छ कि सुन्दैन, यो बालेन मात्रै सर्वोपरि हो कि हिटलर हो कि यसलाई पैसा चाहिए अरू केही नचाहिने हो कि, त्यही भएर अब भोलिदेखि यो कन्टिन्यू आन्दोलन हुनेछ, यो रुक्नेवाला छैन, निरन्तर आन्दोलन हुन्छ।
काठमाडौँ महानगरपालिका विरुद्ध कवाडी व्यवसायी आन्दोलनमा उत्रिएको यो पहिलो पटक होइन। यसअघि पनि पटक पटक उनीहरू आन्दोलनमा आइसकेका छन्। तर स्थानीय तहको निर्वाचन 2079 पछि भने करिब वर्षै पछि उनीहरू आन्दोलनमा उत्रिँदै आएका छन्। यसरी काठमाडौँ केन्द्रित कवाडी व्यवसायीको आन्दोलन यसपटक पनि निर्णायक हुने आन्दोलनकारीहरूले दावी गरेका छन्।
यही बाटोमा बस्ने हो, यही खाना पकाएर खाने हो। हामीले शान्तिपूर्ण ढङ्गले नै उहाँलाई चाहिँ हाम्रो माग पुरा गर्न बाध्य गराउने। हामी योभन्दा यो तपाईँहरू मार्फत म भनिदिन्छु, यो यति छाडा भयो काठमाडौँ महानगरपालिका, जसलाई तपाईँको कसैले सुधार्न सकेन। यहाँ तपाईँको सिंहदरबार जलाउँछु भन्दा नि देशका चाहिँ प्रधानमन्त्रीदेखि चाहिँ मन्त्री गृहमन्त्रीहरू सबै निकायका चाहिँ एउटा निकायका प्रमुखहरू ठुलो ठुलो हेरेर बस्नुहुन्छ। न्यायाधीशलाई को हो त्यो न्यायाधीश, त्यसलाई के थाहा, न्यायालयले गरेको आदेशलाई यस्तो अभिव्यक्ति दिने एउटा व्यक्तिलाई हामीले चाहिँ तपाईँको अब चाहिँ के छ भने सरकारलाई पनि गुहार्ने हो, तपाईँहरूले न्याय दिलाउनुहोस्, दिलाउनु सक्नुहुन्न भने हामी आन्दोलनको माध्यमद्वारा शान्तिपूर्ण तरिकाले यसलाई चाहिँ माग राख्छौँ। आवश्यकता पर्दै गयो, दमन गर्दै गयो भने आन्दोलनको स्वरूप फेरिँदै जान्छ।
घरि सुन्न नसकिने शब्द त घरि भावनात्मक शब्दले नाराबाजीलाई उत्तेजित पारेका कवाडी व्यवसायीको विरोध प्रदर्शनका कारण सोमबार सडकमा सवारी साधनको जाम देखियो। गन्तव्य हिँडेका कैयौं यात्रुले सडक जाममा रोकिनुको विकल्प थिएन भने कतिलाई ट्राफिक प्रहरीले अर्को स्थानमा डाइभर्ट समेत गर्नु परेको थियो। यस्तै निकै आक्रोशमा आएका प्रदर्शनकारीबाट र उनीहरूमाथि पनि कुनै अप्रिय घटना नहोस् भनेर ठूलो संख्यामा प्रहरी परिचालन गरेर प्रदर्शनलाई नियन्त्रणमा राखिएको थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
देशैभरका हिन्दू धर्मावलम्बी नारीहरूले देवाधिदेव महादेवको पूजा आराधना गरी हरितालिका तीज पर्व मनाएका छन्। प्रत्येक वर्ष भाद्र शुक्ल तृतीयाका दिन यो पर्व मनाउने गरिन्छ। यस दिन पूजाआजा तथा व्रत बस्नाले सदा सौभाग्य हुनुका साथै आफ्ना परिवारमा सुख शान्ति हुने विश्वास गरिन्छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले तपस्या गरेर भगवान शिवलाई प्राप्त गरेको विश्वासमा यस दिन अविवाहित महिलाहरूले पनि भगवान शिव जस्तै श्रीमान पाउने आशमा व्रत बस्ने चलन छ। गोरख रावतको रिपोर्ट।
हिन्दू नेपाली नारीहरूको महान पर्व हरितालिका तीज मंगलबार देवाधिदेव महादेवको पूजा आराधना गरी मनाइएको छ। हरेक वर्ष भाद्र शुक्ल तृतीयका दिन हरितालिका पर्व मनाउने गरिन्छ। यस दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। यसका साथै विवाहित महिलाहरू सदा सौभाग्य हुने र अविवाहित महिलाहरूले भगवान शिव जस्तै श्रीमान प्राप्त हुने जनविश्वास रहिआएको छ।
महिलाले चोखो भएर नित्य भगवानको पूजा आराधना सकाएर मन्दिरमा आएर भगवानसँग प्रार्थना गरेर आफ्नो परिवारको शान्ति होस्, समृद्धि होस् र उन्नति पनि होस् भनेर दीर्घायु लामोको लागि हामीले बस्ने चलन आइरहेको छ। आमाहरूले त्यही सिकाउनु भएको छ, त्यही नै बस्दै आएका छौँ हामीहरू। व्रत चाहिँ एउटा भगवानलाई त्यागेको, हामीले अब कति खानु जीवनमा खाँदा खाँदा कति आजको लागि चाहिँ भगवानलाई त्यागेर भगवानलाई छोडिदिएर आफ्नो एउटा आनन्द भक्तिमयले भगवानको प्रार्थनाको लागि मिलाएर बसेको हो। किनभने त्यसमा के अरे तामसी चिजहरू प्रयोग हुँदैन होइन, एकदम आनन्द, केही पनि नखाँदाखेरि केहीको पनि महत्त्व भएन कि नखाँदा एकाग्र भइयो कि, त्यसको लागि चाहिँ मिलाएर बसेको भगवान गुरुजनहरूले पहिलाका ऋषिमुनिहरूले भन्नुभएको थियो।
हिमालय पर्वतकी छोरी पार्वतीले चाहिँ स्वामी श्री महादेव स्वामी पाऊँ भनेर व्रत गरेको हुनाले अनि त्यही बेलादेखि चलिआएको चलन। अनि हामी पनि त्यही आफ्ना स्वामीको दीर्घायु होस्, हाम्रो सौभाग्य अटल होस् भनेर हामीले व्रत बसेको।
सत्ययुगमा यस दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएको र त्यसैले यस दिन निराहार व्रत बसेर विधिपूर्वक शिव पार्वतीको पूजा गरे मनोकामना पूरा हुने विश्वास छ। हिन्दू धार्मिक ग्रन्थ अनुसार राजा हिमालयले आफ्नी छोरी पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने वचन पार्वतीलाई मन नपरेपछि आफूले मन पराएको वर पाउन जंगल गएर शिवजीको तपस्या गर्न थालिन्। पार्वतीले घोर तपस्या गर्दा पनि फल नपाउँदा एक दिन उनले शिवलिङ्गको स्थापना गरी पानी पनि नपिई निराहार व्रत बसिन्। यसरी पार्वतीको कठोर व्रतको कारण शिवजी प्रकट भई चिताएको कुरा पुगोस् भनी आशीर्वाद दिएपछि शिव पार्वतीको विवाह हुन पुग्यो। त्यो दिन भाद्र शुक्ल तृतीयाको दिन थियो। सोही तिथिदेखि हिन्दू नारीहरूले यस दिनलाई उत्सवका रूपमा मनाउन थालिएको धर्मशास्त्रमा उल्लेख गरिएको छ। हरितालिका तीजको दिन महिलाहरू पानी समेत नखाई व्रत बस्छन् भने नसक्नेहरूले फलफूल जलपान गरेर भए पनि व्रत बस्ने चलन छ।
पार्वती माताको पालामा शिव भगवान पाउनको लागि पार्वती माताले व्रत बस्नु भएको आज दिन हरितालिकाको व्रत बसेर महादेव स्वामी पाउनु भएको दिन र महादेवको आयु बढोस्। अब भगवान विश्व ब्रह्माण्डका नायकको आयु त कसैले माग्नु पर्दैन, तर पनि श्रीमती त प्यारी हुन्छन् नि, आफ्नो शिव बाबाको पनि राम्रो होस् भनेर उहाँले पनि व्रत बस्नु भएको हुनाले हामी पनि व्रत बस्छौँ र फलो गर्दै आएका हौँ। यो संस्कृति बचाइरहनु पर्छ, यो संस्कृति मास्नु हुँदैन। हामी नेपाली हौँ, नेपाली भएर बाँच्नुपर्छ, हाम्रो चाडलाई राम्रोसँग मनाउनुपर्छ। मेरो चाहिँ यस्तै नै छ, सधैँ तडक भडक धेर गर्नु हुँदैन, आफ्नो घाँटी हेरेर हाड निल्ने भने यस्तो गर्नुपर्छ।
हरितालिका तीजलाई मौलिक पर्वका रूपमा लिने गरिन्छ, तर पछिल्लो समय यस पर्वमा विकृतिहरू भित्रिन थालेको र संस्कार र संस्कृतियुक्त तीजलाई भट्किलो र उताउलो बनाउँदै लगेको छ। हिजो आज तीजको रमझममा पनि पश्चिमेली शैली मिसिन थालेको देखिन्छ। फलस्वरूप मौलिकता हराउन थालेको छ। यस्तो व्यवहारले मौलिक संस्कृतिलाई पनि ओझेलमा पार्ने कतिपयहरूको भनाइ छ। मंगलबार बिहानैदेखि पशुपतिनाथ मन्दिर लगायतका देशभरका शिवालयहरूमा व्रतालुहरूको घुइँचो लागेको थियो। तीज पर्वमा पशुपतिनाथ मन्दिर आउने भक्तजनका लागि बिहान 3 बजेदेखि नै मन्दिरको चारवटै ढोका खुल्ला गरिएको थियो। हरितालिका तीजको अवसरमा महिलाहरूले वर्ष दिनभर आफूलाई परेका दुःख पीर मर्कलाई गीत माध्यमबाट व्यक्त गर्ने प्रचलन पनि रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
हिन्दू नेपाली नारीहरूको महान पर्व हरितालिका तीज मंगलबार देवाधिदेव महादेवको पूजा आराधना गरी मनाइएको छ। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन हरितालिका पर्व मनाउने गरिन्छ। यस दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख, शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, हरितालिका तीज पर्वको महत्त्व के छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सत्ययुगमा हिमालय पर्वतकी छोरी पार्वतीले चाहिँ श्री महादेव स्वामी पाऊँ भनेर व्रत गरेको र उनको व्रत सफल भएको भएर यो हरितालिका तीजमा चाहिँ आजको दिनमा चाहिँ व्रत लिँदा विवाहित नारीहरूको सौभाग्य अटल रहने र विवाह नगरेका नारीहरूले पनि शिव भगवान जस्तै स्वामी पाउँछन् भन्ने विश्वासका साथ यो व्रत बसिन्छ।
शिवजीलाई भक्ति गर्नुभएको छ, सबैको राम्रोको लागि गर्नुभएको छ, त्यही भएर शिवजी त अब हाम्रो सबभन्दा ठुलो भगवान आराध्य देव हो नि त, उहाँको व्रत बस्नु त सबै कारणको लागि हुन्छ।
त्यो त शिवजीको मेन गरेर मानिन्छ, व्रत बसिन्छ। आफ्नो स्वास्थ्यलाई ख्याल गरेर जति सक्यो आफ्नो श्रद्धापूर्वक गर्ने हो। यो खाएर यो नखाएर भन्ने चाहिँ छैन। आस्था श्रद्धा त उही नै हो, आफ्नो आफ्नो तरिकाको मात्रै चलाउँछ। कोही चाहिँ फलाहार गरेर बस्नुहुन्छ भने कोही निलाएर बस्नुहुन्छ। आफ्नो स्वास्थ्यलाई ख्याल गरेर बसेको राम्रो मान्छ।
आफ्नो स्वामीको आयु राम्रो होस्, दीर्घायु धेरै होस्, राम्रो होस् भनेर बसेका हौँ हामी। स्वामीको लागि बसेका हौँ, बच्चाहरूलाई राम्रो होस्, आफ्नो परिवारलाई राम्रो होस् भनेर बसेका हौँ हामी। नभए हामी त्यसै भोकै किन बस्न सक्थ्यौँ र? 70-75 वर्षको बुढाबुढीले भोकै बस्न सक्छ भन्नु न? भगवान्ले एउटा शक्ति दिनुभएको छ र हामी भोकै बस्न सकेका छौँ, नभए हामी भोकै बस्न सक्दैनथ्यौँ नि त। र हाम्रो परिवारमा राम्रो होस्, सन्तोक होस् हामीलाई, हाम्रो श्रीमानको आयु बढोस्, हाम्रो पनि जिउमा रोग केही नलागोस्, अब यो देश पनि सबै शान्ति होस् भनेर हामी बसेका हौँ। हेर्नु, सबभन्दा ठुलो कुरो राम्रो चाहिँ देश शान्ति होस्, हामी बुढाबुढीलाई राम्रो पनि होस्। देश शान्ति भयो भने हामीलाई बुढाबुढीलाई राम्रो पनि हुन्थ्यो नि। देश शान्ति होस्, राम्रो होस्, सबैको शान्ति शान्ति शान्ति। भोले बाबा शङ्कर नारायण, हरिओम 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 हरिओम।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 6 लाख चिनिया विद्यार्थीलाई अमेरिका प्रवेश गर्न दिने, चीनसँग राम्रो सम्बन्ध कायम हुनेमा आफू विश्वस्त रहेको भनाई। र पोखरा महानगरपालिका र दक्षिण कोरियाको चियोङयाङ काउन्टी बीच समझदारी पत्रमा हस्ताक्षर, खेलकुद विकासमा सहकार्य गर्ने सहमति। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले चीनबाट 6 लाख विद्यार्थीलाई प्रवेश दिने घोषणा गरेका छन्। चीनसँगको भन्सार शुल्क वार्ताका क्रममा ट्रम्पले चिनिया विद्यार्थीहरूको उपस्थितिलाई महत्त्वपूर्ण भन्दै हामी उनीहरूलाई भित्र आउन दिने बताए। चीनसँग राम्रो सम्बन्ध कायम हुनेमा आफू विश्वस्त रहेको उनले बताए। उनका अनुसार अहिलेको चीनसँगको आर्थिक सम्बन्ध अघिल्लो बाइडेनको प्रशासनको तुलनामा धेरै बलियो छ। यस वर्षको सुरुमा अमेरिकी प्रशासनले सबै चिनिया सामानमा 145% कर लगाएको थियो। यसको जवाफी कदम स्वरूप बेजिङले अमेरिकी निर्यातमा 125% कर लगाएको थियो। जेनेभामा मे महिनामा वार्ताकारहरूले अतिरिक्त करहरू रोकिने सहमति गरेका थिए, तर ट्रम्पले अझै थप दण्डको चेतावनी दिन छाडेका छैनन्। गत हप्ता मात्रै उनले चिनिया निर्मित म्याग्नेटमा 200% कर लगाउने घोषणा गरेका थिए। म्याग्नेटलाई उनले विश्व बजारमा बेजिङको एकाधिकारको रूपमा चित्रण गरेका छन्। फक्स न्युजका अनुसार हाल करिब 2,70,000 चिनिया विद्यार्थी अमेरिकी विश्वविद्यालयहरूमा अध्ययनरत छन्। यसैबीच मे महिनामा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले चिनिया नागरिकहरू विशेष गरी कम्युनिस्ट पार्टी वा संवेदनशील अनुसन्धान क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि भिसा आक्रामक रूपमा रद्द गर्ने योजना सार्वजनिक गरेका थिए। तर ट्रम्पले जुन महिनामा पत्रकारहरूसँग चीनबाट विद्यार्थी स्वागत गर्ने पक्षमा आफू सधैँ रहेको दोहोर्याएका थिए। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। पोखरा महानगरपालिका र गणतन्त्र कोरियाको चियोङयाङ काउन्टी बीच खेलकुद विकासमा सहकार्य गर्ने समझदारी भएको छ। पोखरा महानगरपालिका खेलकुद समिति र गणतन्त्र कोरियाको तर्फबाट चियोङयाङ खेलकुद समिति बीच दुवै नगरको खेलकुद विकासमा सहकार्य गर्ने समझदारी भएको हो। मंगलबार जिल्ला खेलकुद समिति कास्कीका अध्यक्ष मिलन गुरुङ र कोरियाली तर्फका अध्यक्ष हान ग्वाङले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौतामा दुई पक्षबीच football, boxing, taekwondo, volleyball, badminton, table tennis, lawn tennis, athletics र म्याराथन लगायत खेलमा मैत्रीपूर्ण खेल, तालिम र प्रशिक्षण आदान प्रदान, खेलाडी, प्रशिक्षक तथा खेलप्रेमी बीच आदान प्रदान कार्यक्रम सञ्चालन गर्ने समझदारी भएको छ। सहमति अनुसार कोरियाली प्रशिक्षक मार्फत पोखराका खेलाडीलाई नियमित तालिम उपलब्ध गराइने बताइएको छ। त्यस्तै युवा आदान प्रदान कार्यक्रम, अन्तर्राष्ट्रिय स्तरमा टोली गठन, नयाँ प्रविधि र व्यवस्थापन सिप प्रवाह गर्ने व्यवस्था समेत गरिएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। मन्त्रीमण्डल हेरफेर नहुने मन्त्री सिंहको भनाई, संख्याका आधारमा सरकार बलियो रहेको दावी, सरकार गठनका सहमति क्रमशः कार्यान्वयन हुँदै जाने जिकिर। माओवादी केन्द्र, नेकपा एस र नेसपाका नेताहरूबाट उखु किसानको आन्दोलनप्रति ऐक्यबद्धता प्रकट, जायज माग तुरुन्त सम्बोधन गर्न सरकारलाई दबाब। कबाडी व्यवसायीहरूद्वारा काठमाडौँ महानगर अगाडि धरना, आफूहरूमाथि दमन र ज्यादती भएको गुनासो, व्यवसाय गर्न पाउने अधिकारको ग्यारेन्टी गर्न माग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 6 लाख चिनिया विद्यार्थीलाई अमेरिका प्रवेश गर्न दिने, चीनसँग राम्रो सम्बन्ध कायम हुनेमा आफू विश्वस्त रहेको भनाई। र पोखरा महानगरपालिका र दक्षिण कोरियाको चियोङयाङ काउन्टी बीच समझदारी पत्रमा हस्ताक्षर, खेलकुद विकासमा सहकार्य गर्ने सहमति। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।